यदि आज तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने सायद कतै न कतै तपाईँको मनमा पनि यो प्रश्न उठ्छ होला कि आखिर यति धेरै प्रयास गर्दा पनि शरीर किन थकित रहन्छ, औषधि खाएपछि पनि किन पुरै ठिक जस्तो लाग्दैन? र सबैभन्दा ठुलो प्रश्न, के साँच्चै राम्रो स्वास्थ्य केवल भाग्यले मात्र पाउने कुरा हो कि यसको पछाडि यस्ता केही रहस्यहरू छन् जुन हामीलाई कहिल्यै बताइएको छैन? सोच्नुहोस्, यदि तपाईँलाई थाहा भयो कि तपाईँका दैनिक साना साना बानीहरूले नै तपाईँको स्वास्थ्य बनाइरहेका छन् र बिगारिरहेका छन्, र यदि ती बानीहरूलाई सही दिशा दिन सकियो भने बढी औषधि नखाए पनि, महँगो उपचार नलागी तपाईँ राम्रो स्वास्थ्य पाउन सक्नुहुन्छ। के तिमी आफैलाई भित्री रूपमा परिवर्तन गर्न सक्छौ? आजको छिटो दौडधुपको जीवनमा हामी सबै काम, पैसा र जिम्मेवारीको पछि दौडिँदै यस्ता कुराहरू बिर्सियौँ कि हाम्रो असली सम्पत्ति हाम्रो शरीर र दिमाग हो। किनभने जब स्वास्थ्य नै साथ छोड्छ, तब बाँकी सबै कुरा अधुरो लाग्न थाल्छ। यो भिडियो कुनै साधारण स्वास्थ्य सम्बन्धी भिडियो होइन। यो एउटा यस्तो यात्रा हो जहाँ हामी ती सत्यहरूलाई बुझ्नेछौँ जुन प्राय नजरअन्दाज गरिन्छ, जहाँ तिमीलाई थाहा हुन्छ कि रोग अचानक आउने होइन, बिस्तारै हाम्रो जीवनशैलीबाट जन्मिन्छ र त्यस्तै सही बानीबाट मात्रै वास्तविक स्वास्थ्य फर्कन्छ। यस अडियो बुक समरीमा हामी कुरा गर्नेछौँ शरीर, दिमाग र बानीहरू बीचको गहिरो सम्बन्धको, जसले तपाईँको पुरै जीवनको दिशा नै बदल्न सक्छ। र यदि तपाईँले यसलाई अन्तसम्म ध्यान दिएर सुन्नुभयो भने सायद तपाईँ आफ्नो स्वास्थ्यलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई हल्कैमा नलिनुहोस्। यसलाई केवल सुन्नु होइन, महसुस गर्नुहोस्, किनभने आज सुनेको कुनै एक कुरा भोलि तपाईँको जीवनको सबैभन्दा ठुलो मोड बन्न सक्छ। र हो, यदि तपाईँ साँच्चीकै आफ्नो स्वास्थ्य, आफ्नो ऊर्जा र आफ्नो जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ भने अहिले नै यो भिडियो लाइक गर्नुहोस्। च्यानललाई पनि सब्सक्राइब गर न त यस्ता अरू धेरै अडियो बुक समरीहरू तिमीलाई लगातार भेटिँदै रहोस्, किनभने अर्को सत्य सायद तिम्रो जीवनसँगै जोडिएको हुन सक्छ। हामीमध्ये धेरैले स्वास्थ्यलाई लिएर ठुलो गलतफहमी राख्छौँ कि जबसम्म शरीरमा दुखाइ हुँदैन र रिपोर्ट खराब आउँदैन तबसम्म सबै ठिकै छ। तर सत्य त के हो भने रोग शरीरमा धेरै पहिले जन्मिसकेको हुन्छ, त्यसको आवाज मात्र पछि सुनिन्छ। हाम्रो शरीर हरेक दिन हामीलाई सानो सानो सङ्केतहरू दिन्छ, कहिले लगातार थकानको रूपमा, कहिले बिना कारण चिडचिड लागेर, कहिले राम्ररी सुतिसक्दा पनि भारीपन महसुस भएर। तर हामी यी सङ्केतहरूलाई नजरअन्दाज गर्छौँ, किनभने लाग्छ यो त सामान्य कुरा हो। यही नै सबैभन्दा ठुलो झुट हो जुन हामी आफैलाई भन्छौँ। साँच्चीकै शरीर कुनै मेसिन होइन, एउटा जीवित प्रणाली हो जुन हाम्रो सोच्ने, खाने, सुत्ने र जीवन बिताउने तरिकाबाट हरेक पल प्रभावित हुन्छ। यो किताबले हामीलाई यही सिकाउँछ कि स्वास्थ्य बाहिरबाट होइन, भित्रीबाट बनिन्छ र यदि भित्री समस्या समयमै बुझियो भने सबैभन्दा ठुलो रोगलाई पनि रोक्न सकिन्छ। लेखकले स्पष्ट भन्छन् कि औषधिले त केवल लक्षणहरू दबाउँछन्, जरासम्म पुग्दैन। जरा त हाम्रो दैनिक बानीहरू नै हुन्, भित्र लुकेको हुन्छ। सोच्नुहोस् त, यदि तपाईँ हरेक दिन गलत इन्धन हाल्नुभयो भने गाडी कति समय चल्छ? र त्यो कुरा हाम्रो शरीरमा पनि लागू हुन्छ। हामी जे खान्छौँ, जस्तो सोच्दछौँ, कति आराम दिन्छौँ, त्यो सबै मिलेर हाम्रो स्वास्थ्यको कथा लेख्छ। सबैभन्दा अचम्मको कुरा के छ भने मानिसहरूले उपचारमा हजारौं खर्च गर्छन् तर आफ्नो बानी परिवर्तन गर्न डराउँछन्, जबकि असली उपचार त्यहीँबाट सुरु हुन्छ। यस अडियो बुकमा अगाडि तपाईँ जान्नुहुनेछ कि कसरी साना साना बानीहरू जुन तपाईँलाई सामान्य लाग्छन् बिस्तारै तपाईँको ऊर्जा सकाउँछन् र कसरी ती बानीहरूलाई अलिकति परिवर्तन गरेर तपाईँ आफैलाई फेरि जिउँदो महसुस गर्न सकिन्छ। यो कुनै चमत्कारको कथा होइन, यो बुझाइको कुरा हो र जब बुझाइ परिवर्तन हुन्छ तब स्वास्थ्य पनि परिवर्तन हुन्छ। हामीमध्ये धेरैले खानालाई केवल पेट भर्ने कुरा मात्र ठान्छौँ। स्वाद आयो कि आएन यतिमै हाम्रो सोच सीमित रहन्छ। तर यो किताबले एउटा गहिरो सत्य देखाउँछ कि खाना केवल पेट भर्ने कुरा होइन, त्यो हरेक दिन तपाईँको शरीरलाई सन्देश दिन्छ कि आफूलाई बलियो बनाउनु छ कि कमजोर। जुन कुरा तपाईँ हरेक दिन खानुहुन्छ त्यो बिस्तारै तपाईँका हड्डी, रगत, छाला र यहाँसम्म कि सोचको पनि हिस्सा बन्छ। सोच्नुहोस्, यदि तपाईँले निरन्तर त्यस्तो खाना खानुभयो जुन केवल जिउलाई राम्रो लाग्छ तर शरीरलाई नोक्सान गर्छ भने शरीर कति दिन चुप बस्छ? सुरुमा शरीर सहन्छ, अनुकूलन गर्छ, तर एक दिन थाक्छ र त्यसपछि रोगको रूपमा प्रतिक्रिया दिन्छ। यो किताबमा स्पष्ट भनिएको छ कि असली समस्या एक दिनमा आउँदैन, तर हरेक दिनका गलत निर्णयहरूबाट बन्छ।
र राम्रो कुरा के हो भने हरेक दिनका सही निर्णयहरूले मात्र यसलाई परिवर्तन गर्न सकिन्छ। हामीलाई सधैँ भनिएको छ कि भोक लागे खानुस्, तर कसैले साँचो भोक के हो र बानीले आएको भोक के हो भनेर सिकाएको छैन। धेरै पटक हामी भोकाएका हुँदैनौँ, बस थाकेका हुन्छौँ, तनावमा हुन्छौँ वा मन खाली हुन्छ र त्यो खालीपनलाई हामी खानाबाट भरिने कोसिस गर्छौँ। यो किताबले हामीलाई बुझाउँछ कि शरीरलाई जे जति चाहिन्छ त्यसभन्दा बढी खानु पनि एक किसिमको जहर हो। त्यो जहर बिस्तारै शरीरभित्र जम्मा हुन्छ र हामीलाई थाहा नै हुँदैन। लेखकले भन्छन् कि प्राकृतिक र सादा खाना शरीरका लागि सबैभन्दा ठूलो वरदान हो। तर आधुनिक जीवनशैलीले हामीलाई प्याकेटमा आएको खानाको आदी बनाइदियो, जुन देख्नमा त सजिलो लाग्छ तर भित्रबाट शरीरलाई कमजोर बनाउँछ। यदि तिमी साँच्चीकै स्वस्थ रहन चाहन्छौ भने महँगो डाइट प्लान होइन, जागरुकता चाहिन्छ। बुझ्नै पर्छ तिमी के खाँदैछौ र किन खाँदैछौ। जब तिमी आफ्नो खानालाई सम्मान दिन थाल्छौ, तब शरीर पनि तिमीलाई सम्मानका साथ जवाब दिन्छ। यस अडियो बुकमा हामी बुझ्नेछौँ कि केवल खाना मात्र होइन, तिम्रो सोच, तिम्रो तनाव र तिम्रा भावना पनि कसरी चुपचाप तिम्रो स्वास्थ्यलाई हानि गर्छन् र किन धेरै मानिसहरू बाहिरबाट त बिल्कुल ठिक देखिन्छन् तर भित्रबाट टुटिसकेका हुन्छन्। हामी प्राय मान्छौँ कि रोग त केवल शरीरको कुरा हो, समस्या छ। तर यो किताब धेरै सजिलो भाषामा बताउँछ कि शरीर र दिमाग अलग छैनन्, दुवै एउटै सिस्टमका दुई भाग हुन्। तिमी जसरी सोच्छौ, शरीर पनि त्यसै अनुसार महसुस गर्छ। लगातार तनावमा बस्नु, हरेक कुरा लिएर चिन्ता गर्नु, सानो सानो कुरामा रिसाउनुले मात्र मनलाई होइन, शरीरलाई पनि धीरे धीरे बिगार्छ। धेरै मानिसहरू भन्छन् कि उनीहरूलाई बिना कारण टाउको दुख्छ, पेट ठिक हुँदैन, मन भारी भारी लाग्छ अनि जाँच गर्दा रिपोर्ट सामान्य आउँछ। असलमा रिपोर्ट सामान्य हुन्छ, तर भित्र जमेको तनाव सामान्य हुँदैन। यो किताब भन्छ कि जब दिमाग शान्त हुँदैन, तब शरीर कहिल्यै स्वस्थ रहँदैन। हाम्रो शरीर हरेक भावनात्मक झट्कालाई भित्रै भण्डार गर्छ र समयसँगै ती झट्काहरू थकान, कमजोरी र रोगको रूप लिन्छन्। सबैभन्दा खतरनाक कुरा त के छ भने मानिसहरूले यसलाई आफ्नो भाग्य ठान्छन्, जबकि यो उनीहरूको दैनिक सोचको नतिजा हो। लेखकले भन्छन् कि यदि तिमी आफ्नो सोचलाई अलिकति हल्का गर्न सिक्यौ भने, कुरा हरेक पटक मनमा नराख्न छोड्यौ भने आधा रोग आफै कमजोर हुन थाल्छन्। आजको दुनियाँमा सबैभन्दा धेरै मानिसहरू शारीरिक रोगले होइन, मानसिक रोगले ग्रसित छन्। थकाइले जुधिरहनु भएको छ र त्यो मानसिक थकान बिस्तारै शरीरमा असर गर्न थाल्छ। यदि तपाईँ हरेक दिन आफूलाई प्रमाणित गर्ने दौडमा लागिरहनुभयो, सबैलाई खुसी पार्ने प्रयास गरिरहनुभयो भने एक दिन शरीरले तपाईँलाई रोक्छ। यो किताबले हामीलाई सिकाउँछ कि कहिलेकाहीँ रोकिनु नै उपचार हो। आफूसँग समय बिताउनु पनि औषधि हो र अपराध बोध बिना आराम गर्नु पनि स्वास्थ्यको हिस्सा हो। जब तपाईँ आफ्नो दिमागलाई आराम दिनुहुन्छ, तब शरीरलाई पनि मर्मत हुने मौका मिल्छ। अब तपाईँ थाहा पाउनुहुनेछ कि निन्द्रा, सास फेर्ने तरिका र दैनिक सानो अनुशासनले कसरी तपाईँको स्वास्थ्यलाई पुरै परिवर्तन गर्न सक्छ, बिना कुनै त्याग गरेर, बिना कुनै जादु बिना। हामी प्राय निन्द्रालाई समयको फुर्सदको गन्ती गर्छौँ, जस्तो कि सुत्नु आलस्यको लक्षण हो। तर यो किताबले निन्द्रालाई शरीरको सबैभन्दा शक्तिशाली औषधि भन्छ। जब तिमी सुत्छौ, त्यसबेला शरीर रोकिँदैन, बरु असली काम त्यहीँबाट सुरु हुन्छ। दिनभरि भइने टुटफुट, भित्री थकान, थाकेका कोषहरू सबैको मर्मत निन्द्रामा हुन्छ। तर आजकलको जीवनशैलीमा हामी निन्द्रालाई सबैभन्दा बढी बलिदान गर्छौँ। ढिला रातसम्म मोबाइल चलाउने, अनावश्यक चिन्ता र अर्को दिनको तनाव बीच शरीरलाई पूर्ण आरामै पाउँदैन। नतिजा यो हुन्छ कि हामी बिहान उठ्छौँ, तर भित्री तवरले थाकेको नै हुन्छौँ। यो किताब भन्छ, लगातार निन्द्रा नपुगेपछि हर्मोनहरू बिग्रन थाल्छन्, इम्युन सिस्टम कमजोर हुन्छ र दिमाग अल्छिन्छ। धेरैले यसलाई कफी वा चिया पिएर ठिक गर्न खोज्छन्, तर असली उपाय हो ठिक समयमा गहिरो र शान्त निन्द्रा लिनु। लेखकले भन्छन्, सुत्नुभन्दा एक घण्टा नै तपाईँको स्वास्थ्यलाई निर्धारण गर्छ। त्यो एक घण्टामा आफूलाई शान्त राख्नु, स्क्रिनबाट टाढा बस्नु जरुरी छ। र तिमी आफैलाई शान्त राख्न थाल्छौ र दिमागलाई हल्का बनाउन थाल्छन्, तब शरीर आफै सही दिशामा काम गर्न थाल्छ। त्यसैगरी सास फेर्ने बानीले पनि हाम्रो स्वास्थ्यमा गहिरो असर पार्छ। हामी जिउनको लागि सास फेर्छौँ, तर सही तरिकाले सास फेर्न बिर्सिसकेका छौँ। हल्का, छिटो र घबराइएको सासले शरीरलाई लगातार खतरा आएको सन्देश दिन्छ, जसले तनाव र थकान बढाउँछ। यो किताबले सिकाउँछ कि गहिरो, बिस्तारै र सचेत सासले दिमागलाई शान्त बनाउँछ र शरीरलाई सन्तुलनमा ल्याउँछ।
जब तपाईँ आफ्नो सास बुझ्न थाल्नुहुन्छ, तब तपाईँ आफ्नो शरीर बुझ्न थाल्नुहुन्छ। चलिए सुरु गरौँ। निन्द्रा र सासले यस्ता कुरा हुन् जसमा ध्यान दिएर तपाईँ बिना औषधि आफ्ना आधा समस्या समाधान गर्न सक्नुहुन्छ। अब हामी त्यो सानो अनुशासनको कुरा गर्नेछौँ जसलाई धेरैले बेवास्ता गर्छन्, तर त्यो सानो अनुशासन नै लामो र स्वस्थ जीवनको आधार हो। धेरैले सोच्छन् कि स्वास्थ्य सुधार्न जीवनलाई पुरै उल्टाउनुपर्छ, कडा नियम बनाउनुपर्छ। तर यो किताबले एउटा निकै सरल र साँचो कुरा राख्छ कि वास्तविक परिवर्तन साना अनुशासनबाट आउँछ, ठूलो त्यागबाट होइन। हरेक दिन उही समयमा उठ्न, अलिकति हिँड्ने, शरीर हल्लाउने, यी सबै कुरा धेरै सानो लाग्छन्, तर शरीरले यिनै कुराबाट संकेत पाउँछ कि उसलाई सुरक्षित र सन्तुलित रहनु छ। आजकलको जीवनशैलीमा हामी घन्टौँ बस्छौँ। शरीरलाई लाग्छ जस्तै उसलाई उपयोग नै गरिएको छैन र जब शरीरलाई उपयोग गर्दैनौँ भने त्यो बिस्तारै कमजोर हुँदै जान्छ। यो किताबले भन्छ कि एक्सर्साइज भनेको जिममा पसिना बगाउनु मात्र होइन, बरु शरीरलाई हरेक दिन सम्झाउनु पर्छ कि ऊ अझै जिउँदो छ। अलिकति स्ट्रेचिङ गर्नु, अलिकति हिँड्नु, सिँढी चढ्नु, यी सबै शरीरलाई सन्देश हुन् कि उसलाई बलियो रहनुपर्छ। सबैभन्दा ठूलो गल्ती मानिसहरूले गर्ने भनेको एकैचोटि धेरै गर्न खोज्नु र केही दिनपछि थाकेर सबै छोडिदिनु हो। लेखकले भन्छन्, जुन काम तिमी हरेक दिन गर्न सक्छौ, त्यो तिम्रो लागि ठिक छ। अनुशासनको मतलब सजा होइन, आफ्नो शरीरसँग मित्रता हो। जब तिमी हरेक दिन अलिकति मेहनत गर्छौ, शरीर पनि बिस्तारै तिमीलाई ताकत दिन थाल्छ। यसैसँगै यो किताबले पानीको महत्त्वमा पनि जोड दिएको छ।
हामी खाना त याद गरेर खान्छौँ, तर पानी पिउन बिर्सन्छौँ। शरीरको अधिकांश भाग पानीले बनेको हुन्छ र पानी कम पाउँदा हरेक कुरा सिस्टम सुस्त हुन थाल्छ। थकान, टाउको दुखाइ र चिडचिडापन धेरै पटक बिरामी नहुन सक्छ। यो त पानी नपिएको संकेत हो। जब तपाईँ आफ्नो शरीरलाई ठिक समयमा पानी दिन थाल्नुहुन्छ, तब शरीर आफै सफा हुन थाल्छ। यो कुरा सधैँ सजिलो जस्तो लाग्छ, तर साँचो त के छ भने स्वास्थ्यका ठूला रहस्य प्राय साना हुन्छन्। अब हामी त्यो सबैभन्दा जरुरी कुरातर्फ जान्छौँ जुन मान्छेहरूले सबैभन्दा बढी बेवास्ता गर्छन् र त्यो कुरा नै निर्धारण गर्छ कि तपाईँ लामो समयसम्म स्वस्थ रहन सक्नुहुन्छ कि सक्नुहुन्न। यो किताब पटक पटक एउटै कुरा सम्झाउँछ कि स्वास्थ्य एक दिनको काम होइन, यो त दैनिक रोजको चुनावको नतिजा हो। मानिसहरूले प्राय सोध्छन्, कुन डायट सबैभन्दा राम्रो हो, कुन एक्सर्साइज सबैभन्दा प्रभावकारी हो, कुन औषधि सबैभन्दा छिटो काम गर्छ। तर असली प्रश्न त्यो होइन। असली प्रश्न यो हो के तिमी हरेक दिन आफ्नो शरीरको कुरा सुन्छौ कि सुन्दैनौ? शरीर धेरै इमान्दार हुन्छ, कहिल्यै झुट बोल्दैन। हामी त केवल उसको आवाज सुन्न छोड्छौँ। जब थाक्छौँ तर आराम गर्दैनौँ, पेट भारी हुन्छ तर अझै धेरै खान्छौँ। जब मन भन्छ रोक, तर तिमी आफैलाई तानिरहन्छौ, त्यहीँबाट नोक्सान सुरु हुन्छ। यो किताब सिकाउँछ कि आफ्ना सीमाहरूलाई चिन्नु कमजोरी होइन, बुद्धिमानी हो। आजको संसारले हामीलाई भन्यो छ निरन्तर दौडिरहनुपर्छ, रोक्नु गलत हो, तर शरीरले त्यो सोचलाई मानेन। शरीरलाई सन्तुलन चाहिन्छ, लय चाहिन्छ। जब तपाईँ आफ्नो दिनमा थोरै थाम्नुहुन्छ, आफैसँग जोडिनुहुन्छ, तब असली निको हुने प्रक्रिया सुरु हुन्छ। लेखक भन्छन् कि स्वास्थ्य केवल आफैको लागि मात्र होइन, तपाईँ वरिपरिकाहरूको लागि पनि हो। जब तपाईँ बिरामी हुनुहुन्छ, तब केवल तपाईँ मात्र होइन, पूरा परिवार त्यो बोझ महसुस गर्छ। र जब तपाईँ स्वस्थ हुनुहुन्छ, तब तपाईँको ऊर्जा, तपाईँको जोशले सबैलाई असर गर्छ। त्यसैले आफ्नो स्वास्थ्यलाई स्वार्थ नमान्नुहोस्, यसलाई जिम्मेवारीको रूपमा लिनुहोस्। यो किताब तपाईँलाई डर देखाएर परिवर्तन गराउने छैन, बरु सचेत बनाउने हो। यो बताउँछ कि तपाईँलाई आज पनि मौका छ। पहिले कति गल्ती गरे पनि फरक पर्दैन। शरीरले हरेक दिन नयाँ अवसर दिन्छ। बस शर्त यति हो कि तपाईँ त्यसको सम्मान गर्न सुरु गर्नुहोस्। र जब तपाईँ त्यसो गर्नुहुन्छ, बिस्तारै अनुभव हुन्छ कि असली स्वास्थ्य बाहिर होइन, भित्रबाट महसुस हुन्छ। यो पुरा अडियो बुकको सार यति हो कि के खानुपर्छ, कति निन्द्रा लिने के हो वा कति कसरत गर्नुपर्छ भन्ने कुरा होइन। यसको असली सन्देश त अझै गहिरो छ। यो किताबले हामीलाई बुझाउँछ कि स्वास्थ्य बाहिरबाट आउने कुरा होइन। यो किनेर ल्याउन सकिँदैन, उधारो लगाएर पनि पाउन सकिँदैन। यो त हरेक दिन जिउनै पर्छ। जब तपाईँ आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिन थाल्नुहुन्छ, त्यसै दिनदेखि तपाईँको जीवनको दिशा नै बदल्न थाल्छ।
तपाईंलाई कुनै पर्फेक्ट दिनको पर्खाइ गर्नु पर्दैन, कुनै सोमबार वा नयाँ वर्षको होइन, किनभने शरीर आज बुझ्छ, भोलि होइन। यदि आज तपाईं अलि छिटो सुत्नुभयो, आज अलि कम खानुभयो, आज अलि बढी हिँड्न थाल्नुभयो भने शरीर त्यसै पलदेखि तपाईंलाई साथ दिन थाल्छ। यो किताब डराएर होइन, बुझाएर परिवर्तन गर्छ र यही यसको सबैभन्दा ठूलो शक्ति हो। यो हामीलाई सिकाउँछ कि आफैसँग भिडेर होइन, आफैलाई बुझेर स्वस्थ हुन सकिन्छ। जब तपाईं आफ्नो शरीरसँग दुश्मनी गर्न छोड्नुहुन्छ, तब त्यो पनि तपाईंलाई सजाय दिन छोड्छ। बिस्तारै तपाईंको ऊर्जा फिर्ता आउँछ, तपाईंको मन हलुका हुन्छ र जीवन फेरि बोझ होइन, एउटा उपहार जस्तो लाग्न थाल्छ। याद राख्नुहोस्, तपाईं कुनै मसिन जस्तो रिप्लेस गर्न सकिँदैन। तपाईंको यही एक शरीर छ र यो तपाईंको सबैभन्दा ठूलो जिम्मेवारी पनि हो र सबैभन्दा ठूलो उपहार पनि हो। यदि यो अडियो बुकको कुनै एक कुरा पनि तपाईंलाई भित्री मनले छोएको छ भने आजैदेखि एउटा सानो कदम चाल्नुहोस्, ठूलो कदम होइन, यत्रो कि तपाईंको शरीरले आफैलाई महसुस गर्न सकोस्। किनभने जब तपाईं आफ्नै ख्याल राख्नुहुन्छ, तब संसारको पनि राम्रो ख्याल राख्न सक्नुहुन्छ। यही यो किताबको असली राज हो, यही असली स्वास्थ्य रहस्य हो। अनि अब यो यात्रालाई यतिमै रोकेर बस्नुभन्दा पहिले एउटा कुरा मनबाट बुझ्नुहोस्। स्वास्थ्य कुनै एक भिडियो हेरिसकेर पुरै बदल्दैन, तर सही दिशा पक्कै मिल्छ। आज तपाईंले जे सुन्नुभयो, त्यसमा सायद केही कुरा तपाईंलाई नयाँ लाग्न सक्छ, केही कुरा तपाईंलाई चिनजान लाग्न सक्छ, तर असली फरक तब पर्नेछ जब सुनिसकेपछि पनि केही न केही याद राख्नुहुनेछ र बिस्तारै त्यसलाई आफ्नो जीवनमा लागू गर्नुहुनेछ। यो अडियो बुकले तपाईंलाई पर्फेक्ट बन्न दबाव दिँदैन, तर मात्र यति भन्छ कि आफूप्रति इमान्दार हुनुहोस्। शरीरलाई धोका दिएर केही समय त चल्न सक्छ, तर जित्न सकिँदैन। जित सधैँ त्यसको हुन्छ जसले समयमा रोक्न, बुझ्न र परिवर्तन गर्न सिक्छ। यदि आजदेखि आफ्नो स्वास्थ्यलाई टार्न छोड्नुभयो भने भोलि तपाईं आफैलाई धन्यवाद दिनुपर्नेछ। याद राख्नुहोस्, सानो सुरुवातले पनि ठूलो लक्ष्यको आधार तयार पार्न सक्छ। यदि यो अडियो बुक समरी तपाईंलाई उपयोगी लाग्यो भने र यसले तपाईंलाई सोच्न बाध्य बनायो भने यो भिडियो लाइक गर्न नबिर्सनुहोला। च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र आफ्नो नजिकका ती मानिसहरूसँग सेयर गर्नुहोस् जसको स्वास्थ्य तपाईंलाई महत्त्वपूर्ण छ, किनभने राम्रो स्वास्थ्यको ज्ञान जतिसुकै फैलिन्छ, त्यति नै धेरै जीवनहरू राम्रो हुनेछन्। आफ्नो ख्याल राख्नुहोस्, सजग रहनुहोस् र याद राख्नुहोस्, साँच्चीकै परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ।